नमस्कार। सामाजिक विकृति र ढिलासुस्ती विरुद्ध निरन्तर खबरदारी, वास्तविकताको उजागर गर्दै पीडितको आवाज बोल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, भन्नलाई त भनिन्छ नेपाल अथाह सम्भावना भएको देश। यहाँ वन जङ्गलदेखि जडीबुटीसम्म, पानीदेखि बहुमूल्य धातुसम्मको भण्डार छ। विभिन्न सिजनमा उत्पादन गर्न सकिने तरकारी, खाद्यान्नदेखि दाल गेडागुडीसम्म उब्जाउ गर्न सकिन्छ। तर हामी करोड होइन अर्बौंको तरकारी खाद्यान्न आयात गरिरहेका छौँ। खाद्यान्नदेखि हरियो परियो तरकारी उत्पादन गर्ने किसान सधैँ मारमा अनि बिचौलिया मालामाल बन्छन्। यहाँ तपाई हामीले भोट दिएर पठाएका नेता, स्थानीय सरकार दावी गर्ने, स्थायी सरकार दावी गर्ने कर्मचारी तिनै बिचौलियाका परम मित्र बन्दै कमाउ र रमाउ धन्दाको सहयोगी बन्छन्, बनिरहेका छन्। ठग व्यापारी बिचौलियासँग साँठगाँठ गरेर अनि देशकै ढुकुटीमाथि अनियमितता भ्रष्टाचार गरेर कमाउ अनि रमाउमा लागेका नेता पार्टीको विकल्प बन्छौँ, देशलाई सबल र नागरिकलाई सुखी खुसी बनाउँछौँ भन्दै राजनीतिमा होमेका नयाँहरू अनि कुनै पार्टी बाद नै नबोकी स्वतन्त्र रूपमा जनप्रतिनिधि बनेकाहरू नै अहिले विवाद र बदनामीको शिखरमा छन्। जनताले जनमुखी शासकको खोजी गरिरहँदा देशलाई समृद्ध, सबल र नागरिकलाई सुखी खुसी बनाउने आश्वासन बाँडेर उदाएको पूर्व सञ्चारकर्मी रवि लामिछानेको पार्टीको क्रेज बढ्दै गर्दा धराने मेयर हर्क र काठमाडौँका मेयर बालेन्द्रले बढाउँदै गरेको विवाद र बदनामीको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। चुनावी अभियानसँगै एकाएक चर्चामा आएका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह अहिले पनि चियो चर्चा र चासोका पात्र हुन्। तर दीर्घकालीन रूपमा देखिने गरी केही गर्छु भन्ने उनै मेयर बालेन्द्र श्रीमतीको चाकडीका कारण ठूलो विवादमा फँसेका छन्। शनिबार कानुनलाई धज्जी उडाउँदै श्रीमती हुइकेको महानगरको गाडी ट्राफिक प्रहरीले जाँच गरेर केही मिनेटमा छाडेको आक्रोशमा चोर सरकार भन्दै सिंहदरबारमा आगो लगाउने निज अभिव्यक्ति दिएर आलोचनाको तारो बनेका छन् मेयर बालेन्द्र। फेसबुकमा जथाभावी लेख्ने धराने मेयर हर्के पथमा लम्किएको भन्दै विरोध समेत भइरहेको छ। बाँकी यो रिपोर्टमा।
चुनावी अभियानसँगै एकाएक चर्चामा आएका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह अहिले पनि चियो चर्चा र चासोको पात्र बनिरहेका छन्। हिजो आर्किटेक्चर इन्जिनियर भए पनि बालेन्द्र शाह एक प्रखर र्यापरका रूपमा युवामाझ परिचित थिए। र्याप मार्फत सामाजिक विकृति, राजनीतिक विकृतिमाथि व्यङ्ग्य गर्ने तिनै बालेन अहिले आफैले गर्ने व्यङ्ग्यका शिकार आफै बनेका छन्।
देशको रक्षा गर्ने जति सबै चुकिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्।
देशकै जेठो अनि पुरानो महानगर काठमाडौँका मेयर बनेपछि भाइरल म्यानको रूपमा समाचारका हेडलाइन बनिरहेका छन् मेयर बालेन्द्र। विशेष गरी युट्युबरको पहिलो रोजाइमा पर्ने बालेन्द्र अहिले आफ्नै कारण नैतिक फन्दामा परेका छन्। त्यो पनि शनिबार राति आफैले सामाजिक सञ्जाल फेसबुकमा राखेको स्ट्याटसका कारण। शनिबार श्रीमती सवार सरकारी गाडी जाँच गरिएको विषयमा आएको आक्रोशयुक्त फेसबुक स्ट्याटसबारे जिल्ला प्रशासन कार्यालय काठमाडौँले समेत चासो व्यक्त गरेको छ।
समस्या आयो भने यहाँ हुनसक्छ, नभए उनीहरूको प्रहरीको आफ्नो ऊ हो के त्यो सर, नियमित काम हो त्यो। शनिबार राति मापसे गर्ने होइन, दिउँसो बिदाको दिन चाहिँ गर्ने काम गर्छन् सर उनीहरूले। चेक हुन्छ तर पासहरू हुन्छ, उसलाई त गाडी चलाउने पासहरू दिएको हुन्छ नि त, पासहरू दिएको हुन्छ।
हजुर हजुर।
अब कसैले अब कुनै बेला अब के हो त्यो कुरो त परिस्थितिले बताउला होइन, नभए चाहिँ सामान्य चाहिँ पास जारी गरेको हुन्छ, गर्नुपर्छ।
एउटा देशको प्रशासनिक निकायमा आगो लाउँछु भन्ने खालको यो त आपत्तिजनक होइन र सर?
हजुर हजुर, अब त्यो त सबैले बुझेकै कुरा हो होइन, कसैले पनि भन्न मिल्दैन नि त्यसको रूपमा। चासो लिइराखेको होला न, अब यो लिँदै होला नि, हामीभन्दा माथिको पनि विषय कुरो हो, सबैको विषय कुरो हो यो होइन सर, त्यही हुन्छ होला।
हजुर।
बिदाको दिन श्रीमती सबिना काफ्ले हुर्किएको काठमाडौँ महानगरको सरकारी गाडी ट्राफिक प्रहरीले रोकेर केही समय सोधपुछ गरेपछि सामाजिक सञ्जालमा सिंहदरबारमा आगो लगाउने भन्दै विवादास्पद अभिव्यक्ति दिएका मेयर बालेन्द्र यतिबेला चौतर्फी आलोचनाको तारो बनेका छन्। श्रीमती सबिना सवार महानगरपालिकाको गाडी ट्राफिक प्रहरीले रोकेपछि बालेन्द्रले सामाजिक सञ्जाल फेसबुकमा पोखेको आक्रोश यस्तो छ। आजका लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार।
डोजरे अभियानका कारण चर्चा र विवादमा आएका मेयर बालेन्द्र विद्यालय, शिक्षण सिकाइ र स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्ने अभियानका कारण प्रशंसा बटुल्दैछन्। तर उनै मेयर बालेन्द्र प्याच्च बोल्ने छुच्चो बोली अनि आक्रोशयुक्त फेसबुक स्ट्याटस र अभिव्यक्तिका कारण विवादको भुमरीमा फसेका छन्। बिदाको दिन शनिबार सरकारी गाडी तीव्र गतिमा चलाएपछि कोटेश्वर ट्राफिक प्रहरी वृत्तको टोलीले मेयर बालेन्द्र पत्नीको गाडी रोक्यो। उल्टै चालकले महानगरको गाडी किन रोकेको भन्दै जाँचमा खटिएका ट्राफिक प्रहरीमाथि आक्रोश पोख्दा समेत चिट काटिएन। बरु उल्टै मेयर बालेन्द्रले आफ्नो पदीय हैसियत मर्यादा सबै भुलेर आगो लगाउने घुर्की सहितको स्ट्याटस लेखेर नयाँ विकल्प बन्छौँ भन्दै राजनीतिमा होमिएका अनि स्वतन्त्र हामी त राजनीतिभन्दा बाहिर रहेर केही गर्छौँ भन्नेहरूकै हुर्मत काट्ने काम गरे। अचम्म त यस्तो देखियो, सरकारलाई चोर भन्दै सिंहदरबारमा आगो लगाउँछु भन्ने बालेनको स्ट्याटसलाई लाखौंले बेतुकमा लाइक गरेका छन्, कमेन्ट गरेर ठुलै उपलब्धि गर्न लागे जस्तो गरेर सेयर गरेका छन् अनि कमेन्ट मार्फत रमाइलो लिएका छन्। चौतर्फी आलोचना सहनु परेपछि बालेनको टिमले चुनाव जिताउन निकै ठूलो भूमिका खेलेको रुटिन अफ नेपाल बन्द पेजको समेत दुरुपयोग गरेको छ। आलोचना छल्न रुटिन अफ नेपाल बन्दमा बालेन र पत्नी सबिनालाई छोरी प्राप्ति भएको भन्दै बधाई सहितको स्ट्याटस राखियो। बालेनकी धर्मपत्नी सबिना काफ्लेले ललितपुरको मेडासिटी अस्पतालमा गत भदौ 8 गते शुक्रबार नै छोरीलाई जन्म दिएकी थिइन्। आमाको स्वास्थ्य ठिक रहेकाले भदौ 11 गते सोमबार नै डिस्चार्ज गरिएको छ। दुई बच्चा मध्ये एउटाको निधन भएको अनि अर्को बच्चाको नवजात शिशुहरूको उपचार गर्ने कक्ष एनआइसियुमा राखेर उपचार भइरहेको अनि सुधार उन्मुख रहेको भनिएको छ। करिब एक साता अघि नै बच्चा जन्मिएको र उपचाररत बच्चा भेट्न बालेन पत्नी काफ्ले अस्पताल आउजाउ गरिरहेको बारे खबर बाहिरिएपछि रुटिन अफ नेपाल बन्दले आफैले हालेको आलोचना छल्ने स्ट्याटस सच्याएर केही दिन पहिले छोरी जन्मिएको बनाएर गल्ती ढाकछोपको प्रयास गरेको छ। शनिबार सार्वजनिक बिदाको दिन मेयर बालेनको परिवार होस् वा अन्य कोही सरकारी गाडीमा पास बिना यात्रा गर्नु कानुनमाथिको उपहास हो। बालकुमारी तर्फबाट आएको गाडी कोटेश्वर साँझ 8:50 केही बेर मात्रै रोकिएको छ। बिदाको दिन पास बिना हिँडेको गाडीलाई सहजै छाड्ने ट्राफिक अनि राज्यको संयन्त्रबाट फाइदा लिएका बालेनले पोखेको आक्रोश गम्भीर छ। मर्यादाभन्दा बाहिर गएर बालेन्द्रले स्ट्याटस लेखेको भन्दै कतिपयले आलोचना गरिरहेका छन् भने केही उक्त स्ट्याटसको प्रशंसा गरिरहेका छन्। सामाजिक सञ्जालमा उल्लेख्य साथ पाएका बालेनको पोस्टमा लाखौंको रियाक्ट, लाखौं बढी कमेन्ट छ भने 40,000 बढीले सेयर गरेका छन्। सामाजिक सञ्जाल मार्फत एकहुल फेसबुकेको साथ पाएका मेयर बालेन्द्रले नीति नियम र संविधान विपरीत अभिव्यक्ति दिएको भन्दै बुद्धिजीवी अनि कतिपय दलका नेताहरूले चर्को आलोचना गरिरहेका छन्। चर्चा अनि फण्डामा मात्रै रमाइरहेका मेयर बालेन्द्रलाई जनश्रमदानबाटै देश बनाउँछु भन्ने अनि फेसबुकमा जथाभावी लेख्ने धराने मेयर हर्क साम्पाङसँग समेत तुलना गर्न थालिएको छ। जथाभावी लेख्ने स्ट्याटस अनि अराजक असभ्य बोलीका कारण धरान उपमहानगरपालिकाका मेयर हर्क समेत विवादको पात्र बनिरहेका छन्। हर्क त यस्ता पात्र हुन् जो जनश्रमदानसँगै आफ्नै रचनामा गीत गाएर अनि अरूलाई नचाएर नगरवासीसँगै देशवासीलाई मनोरञ्जन दिइरहेका छन्।
देशलाई माया गरे।
राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर पहिलो प्रयासमै 21 सिट र उपचुनाव मार्फत थप 1 सिट सहित संसद छिरेका रवि अनि उनको पार्टी रासोपालाई समेत यस्तै फण्डा अनि चर्चाको लोकप्रियताको होडका कारण आम जनताले वैकल्पिक शक्तिका रूपमा विश्वास गर्न सकेका छैनन्। यता बालेनको अराजक शैली अनि आफूबाहेक अरू कोही होइनन् भन्ने मेयर हर्कको दम्भले स्वतन्त्र र नयाँहरूलाई जनताले गरेको विश्वास गुम्न सक्ने संकेत देखिँदैछ।
स्वतन्त्रबाटै चुनाव जितेका धनगढी उपमहानगरका मेयर गोपी हमाल गुमनाम भए पनि नगरवासीमाझ लोकप्रिय छन्। यता बालेन्द्र र हर्कको चर्चा अनि फन्डाले युट्युबको भ्युज पाए पनि भोलिका दिनमा स्वतन्त्र अनि पुराना दलका नेताहरूको विकल्प बन्छ भन्नेहरूको भविष्य भने डामाडोल हुनेवाला छ। सिंहदरबारमा आगो लगाउने तुच्छ अभिव्यक्तिका कारण विवादमा आएका मेयर बालेन्द्र शाहले गरेका कामको थप प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। चुनावी अभियानसँगै सुरु भएको चर्चा र फन्डाले काठमाडौँ महानगरका मेयर बालेनलाई अझै छाडेको छैन।
आफ्ना कतिपय आवेगपूर्ण बोली अनि सामाजिक सञ्जाल फेसबुकका स्ट्याटसका कारण चर्को आलोचना र विरोध झेलिरहने बालेन कहिले सडक फुटपाथ खाली गरेर अनि कहिले अन्डरग्राउन्ड पार्किङ मापदण्ड विपरीतको संरचना भत्काएर चर्चा र विवादमा आउने पात्रका रूपमा परिचित छन्। धेरै काम र अभिव्यक्तिले विरोध झेल्नु परे पनि केही कामले भने मेयर बालेनले प्रशंसा बटुलिरहेका छन्। बालेनको चर्चा र फन्डा बाँकी यो रिपोर्टमा।
देशकै जेठो अनि पुरानो काठमाडौँ महानगरपालिका चुनावअघि खासै चर्चामा नआएका र्यापर एवं स्ट्रक्चरल इन्जिनियर बालेन्द्र शाह नगर प्रमुख बनेसँगै यो महानगर अनि मेयर बालेन्द्र सधैँ चर्चा र बहसमा छन्। नक्सापास बिनाका भौतिक संरचनामाथि आफै उपस्थित भएर डोजर चलाएका मेयर बालेन्द्रले सुरुवाती समयमा सडकको फुटपाथ हटाउने अभियान चलाए। महानगरको ट्राफिक जाम व्यवस्थापनको सुरुवात स्वरूप भूमिगत पार्किङ खोज्ने र खुल्ला गराउने काम पनि गरे। यति मात्रै नभएर सयौं वर्षअघि भूमिगत बनाइएको टुकुचा खोला उत्खननको काम समेत थालेर चर्चासँगै विवादमा मुछिने काम पनि उनै मेयर बालेन्द्रले गरे। सामाखुसी खोला लगायतका महानगर क्षेत्रका सार्वजनिक खोला राजकुलो क्षेत्रको जग्गा अतिक्रमण रोक्ने अभियान अहिले पनि काठमाडौँ महानगरले उनै मेयर बालेन्द्रको पहलमा जारी राखेको छ। एक वर्ष कार्यकाल पूरा गर्दै गर्दा सडकको अनधिकृत पार्किङ, अनधिकृत वर्कसप, सडक अतिक्रमण, जथाभावी फोहोर फाल्नेमाथि कारबाही, आगोलागी नियन्त्रण, भूमिगत पार्किङ खुल्ला, अनधिकृत संरचना हटाउने काममा महानगरले उल्लेख्य उपलब्धि हासिल गरेको छ। यो हेरौँ। अनधिकृत संरचना हटाउँदा होस् वा अतिक्रमण रोक्दा अनि विवादित भारतीय फिल्म प्रदर्शनमा रोक लगाउँदा धेरै काममा अदालती लफडाको सामना गरेका मेयर बालेन्द्र पछाडि फर्किनुको साटो निरन्तर अघि बढिरहेका छन्। पहिलो चरणका यी कतिपय कामबाट चर्चा अनि प्रशंसा पाएको महानगर अनि मेयर बालेन्द्र पछिल्लो समय भने विवादमा मुछिने गरेका छन्। करिब 20 लाख खर्चेर विभिन्न ठाउँबाट प्रशासनिक कार्यालय चलाउँदै आएको महानगर अहिले मासिक 60 लाख बहाल तिर्ने गरी नेपाल ट्रस्ट महातत्वको कमलादी स्थित काठमाडौँ प्लाजामा सरेको छ। नागरिकलाई एकै ठाउँबाट सहज सेवा दिन महँगो भाडा तिरेर कार्यालय सारिएको जिकिर महानगरले गर्दै गर्दा कतिपय महानगरवासी नै शङ्का र गुनासो गरिरहेका छन्।
त्यो बेलाको होइन, त्यो बेलामा उसको जुन स्लोगान दियो, जे गर्यो होइन, त्यो चुनावमा सबैले हाले, मैले पनि हालेँ, त्यो जित्यो।
जुन यो काठमाडौँ महानगर
जितिसकेपछि के हुन्छ भन्दाखेरि केही केही काम त उसले राम्रो गरेको
मिलाएको सबै ठिक छ।
है, केही केही काम त उसले राम्रो गरेको छ। अब भलाइको लागि के हुन्छ भन्दाखेरि।
बालेन शाह फन्नाको लागि हो। अर्को एउटा हाम्रो राप्रपाको संसद छ नि,
ज्ञानेन्द्र साई।
ज्ञानेन्द्र शाह फन्नाको लागि हो। अनि हाम्रो गगन थापा नि फन्नाको लागि हो, पदको लागि हो है, फेरि पदको लागि हो। अनि हाम्रो ऊ पनि हाम्रो रवि लामिछाने फन्नाको लागि हो। यो पैसा कसरी पाइन्छ र के गर्न सकिन्छ फन्नाको लागि हो।
डोजर अभियान र फुटपाथ व्यवस्थापनबाट चर्चा अनि विवाद दुवै सहन बाध्य मेयर बालेन्द्र पछिल्लो समय भने शिक्षा क्षेत्रको सुधारमा सक्रिय देखिएका छन्। शिक्षामा सिप र बुक फ्री फ्राइडे अभियानबाट शैक्षिक क्षेत्रमा सुधारको पहल थालेका मेयर बालेन्द्रले महानगर क्षेत्रका शैक्षिक थलोमा बन्द, हडताल, तालाबन्दीलाई पूर्ण रूपमा निषेध गराएका छन्। यो निर्णयको विरोधमा अखिल क्रान्तिकारीले काठमाडौँ महानगरको शिक्षा शाखामा केही महिना अघि लगाइएको ताला समेत मेयर आफैले फोडेर बन्द हडताल मुक्त शैक्षिक क्षेत्रको संवैधानिक व्यवस्थाको ख्याल गर्न सचेत गराएका थिए। मेयर बालेन्द्र शाहकै पहलमा निजी विद्यालयले कानून अनुसार छात्रवृत्ति दिए नदिएको बारे खोजी सुरु भएको छ। छात्रवृत्ति दिने संस्थागत विद्यालयलाई धन्यवाद दिँदै सूची सार्वजनिक गरेका उनले कानून उल्लङ्घन गर्नेलाई सचेत गराउँदै कानूनी प्रक्रिया पूरा गर्न भनेका छन्। महानगर क्षेत्रका संस्थागत निजी सबै विद्यालयलाई शैक्षिक सत्र 2080-81 का लागि कक्षा 11 मा भर्ना गरिने विद्यार्थीसँग के कुन शीर्षकमा के कति शुल्क लिने हो विद्यालय व्यवस्थापन समितिको निर्णयसहित विवरण पेश गर्न काठमाडौँ महानगरले भनेको छ। यस्तै केही दिन अघि मात्रै सरकारी सामुदायिक विद्यालयका शिक्षकहरूको तुलनामा निजी विद्यालयका शिक्षकको गुनासो आएको तर्फ ध्यानाकर्षण गराउँदै संस्थागत विद्यालयका शिक्षकहरूलाई समेत नेपाल सरकारले तोके बमोजिम उपलब्ध गराउन काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेको छ। कानुन अनुसारको तलब सेवा सुविधा नपाएमा शिक्षक शिक्षिकालाई महानगरको शिक्षा शाखामा गुनासो गर्न समेत भनिएको छ। शिक्षा क्षेत्रमा गरिएका यी विभिन्न सुधारका कदमले मेयर बालेन्द्र र काठमाडौँ महानगरपालिकाले चौतर्फी प्रशंसा पाएका छन्। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंह, विभिन्न सञ्चारकर्मीदेखि महानगरवासीले समेत सुधारको थप पहलको अपेक्षा सहित सामाजिक सञ्जाल फेसबुक मार्फत नै बालेन्द्रलाई धन्यवाद दिएका छन्। काठमाडौँ महानगर र मेयर बालेन्द्र शाहको शैक्षिक क्षेत्र सुधारका कदमले सरकारी सामुदायिक विद्यालय र महानगरवासीमा उत्साह थप्दा विद्यालयलाई व्यापारको थलो बनाएर कमाउ धन्दामा रमाएकाहरू त्रसित बनेका छन्। महानगर शिक्षा क्षेत्रलाई व्यापारीकरणबाट मुक्त बनाउँदै सरकारी सामुदायिक शिक्षाको गुणस्तर उकास्न गम्भीर भएर अघि बढेको बताउँछ।
हामीले शिक्षा क्षेत्रमा यो पालि बढी फोकस गरिरहेका नै छौँ, किनभने हामीले मेयर साहबको घोषणापत्र हामीले हेर्ने हो भने पनि घोषणापत्रमा शिक्षामा स्वास्थ्यमा बढी लगानी गर्ने भनिएकै थियो। हामीले खासमा त्यो घोषणापत्रलाई नै हामीले कार्यान्वयन गरिरहेका हौँ। अहिले विशेष गरी हामी दुई तीनवटा कार्यक्रममा बढी फोकस छौँ। पहिलो कार्यक्रम भनेको बुक फ्री फ्राइडे भनेर हामीले काठमाडौँका सबै सरकारी स्कुलहरूमा हामीले चाहिँ त्यसलाई लागू गरेका छौँ, जसमा पनि सिपमूलक कार्यक्रमले चाहिँ अझ बढी फोकस पाएको छ। सिपमूलक कार्यक्रम भन्नाले विद्यार्थीहरूलाई चाहिँ हामीले विभिन्न सिपहरूको तालिम दिइरहेका छौँ। उदाहरणका लागि कसैले कार्पेन्ट्री सिकिरहेका छन् भने, कसैले टेलरिङ सिकिरहेका छन्, कसैले मोबाइल रिपेयरिङ सिकिरहेका छन् र यो स्किल चाहिँ विद्यार्थीले 12 पास गरेर गइसकेपछि अथवा 10 पास गरेर गइसकेपछि पनि हातमा एउटा महत्त्वपूर्ण स्किल लिएर चाहिँ उनीहरू बाहिर गयो भने यो अहिलेको दुनियाँमा कम्पिट गर्न सक्छन्, त्यो एउटा क्षमता बोकेर जान्छन् भन्ने चाहिँ हाम्रो मूल उद्देश्य हो। त्यो भइसकेपछि एउटा सर्टन लेभलमा चाहिँ उनीहरूले काम गर्दै पढ्न सक्ने अवस्था पनि आउन सक्छ। जे जस्तो एउटा स्किल बोकेर गइसकेपछि ऊ एउटा एकदमै स्किल्ड म्यान पावर हुन्छ, उसले त्यो स्किललाई जहाँ पनि प्रयोग गर्न सक्छ। त्यसको लागि हामीले यो सिपमूलक कार्यक्रम पनि हामीले इन्ट्रोड्युस गरेका हौँ। र यो सँगै हामीले छात्रवृत्ति चाहिँ जुन चाहिँ संस्थागत निजी विद्यालयहरूले चाहिँ विद्यार्थीलाई दिनै पर्ने जुन त्यो नियम छ, त्यो नियमलाई चाहिँ हामीले कार्यान्वयन मात्र गरिरहेका हौँ। हामीले काठमाडौँ महानगरपालिकाको शिक्षा ऐन हेऱ्यौँ भने त्यसमा के भनिएको छ भने काठमाडौँका हरेक निजी विद्यालयहरूले चाहिँ जति पनि विद्यार्थीहरू भर्ना भएका छन् त्यो भर्ना भएको मध्ये 10% विद्यार्थीले चाहिँ छात्रवृत्ति पाउनै पर्छ भनेर नियम छ। हामीले चाहिँ अहिले त्यो नियमलाई कार्यान्वयनको तर्फ मात्र हामी गइरहेका हौँ। अर्को भनेको यो निजी विद्यालयका शिक्षकहरूले चाहिँ तपाईँको सामुदायिक विद्यालयको शिक्षक सरह तलब भत्ता पाउनुपर्ने एउटा प्रावधानको पनि हामीले कुरा उठाएका छौँ। यो भनेको हामीले नयाँ कुनै पनि नियम बनाएको होइन। जुन नियम छ केन्द्रकै शिक्षा ऐनमा, शिक्षा ऐन 2028 मा हामीले जुन चाहिँ एउटा नियम देख्छौँ त्यसलाई हामी लागू मात्र गराउन खोजेको हो यसलाई। त्यसले गर्दाखेरि कुनै पनि नयाँ एकदमै हुनै नसक्ने कुरा हामीले कार्यान्वयन गर्न खोजेको होइन।
चर्चा र फण्डा बिनै महानगरको शैक्षिक क्षेत्रमा मेयर बालेन्द्र शाहले थालेको सुधारलाई धेरैले उत्कृष्ट भनेका छन्। देशकै जेठो र पुरानो महानगरबाट सुरु भएको शैक्षिक क्षेत्र सुधारको अभियान सबै स्थानीय तह र सङ्घीय सरकारका लागि समेत सिकाइ बन्नुपर्छ।
शनिबार सार्वजनिक बिदाका दिन महानगर वा अन्य कुनै पनि सरकारी गाडी ट्राफिकले जाँच गर्नु कानुन कार्यान्वयनको सकारात्मक कदम हो। यही कानुन उल्लङ्घन रोक्ने कदममा सिंहदरबारमै आगो लगाउने आक्रोश पोख्ने मेयर बालेनले कस्तो सुशासन सिकाउलान्, कस्तो महानगर बनाउलान्, चौतर्फी विरोध भइरहेको छ। केही राम्रा कामका कारण बालेन प्रशंसाका पात्र होलान्, तर पदीय हैसियत भुलेर आउने निज अभिव्यक्ति सजायको भागीदार बन्नै पर्छ। नेताहरू चोर भए होलान्, सरकार चोरले चलाए होलान्, तर देशको मुख्य प्रशासनिक भवन जलाउने अभिव्यक्ति सच्याएर बालेनले माफी माग्नै पर्छ। अन्यथा जिल्ला प्रशासन र सरकारले अराजकतामाथि एक्सन लिने हिम्मत गर्नुपर्छ। हवस् त आजलाई बिदा भयौँ। तपाईसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।